मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको तेस्रो महिना नि असारको महिनामा के कस्तो रहला त तपाईँको लागि मध्यम, के कस्तो रहला त तपाईँको पढाइ लेखाइ, राजनीतिक क्षेत्र, विदेश वैदेशिक यात्राहरूदेखि लिएर तपाईँको हरेक क्षेत्रहरूमा के कस्तो लाभ र के कस्तो हानि र के कस्तो सावधानी अपनाएर अगाडि बढ्दा असारको महिनालाई अझै राम्रो प्रगति र लाभयुक्त हामीले बनाउन सक्दछौँ मित्र नि महानुभावहरू। विशेष गरेर सूर्यनारायणको विशेष गरेर कृपा र देवगुरु बृहस्पतिको कृपाले भने व्यक्तिहरूका लागि भने मिश्रित तथा उत्तरार्धमा भने केही शुभ फलहरू प्राप्ति हुने पावन योगहरू पनि विशेष गरेर बनिरहेको छ। र साथसाथै शनिदेवको 7.5 को केही प्रभाव भएका कारणले गर्दाखेरि पनि केही सुरुवाती दिनचर्याहरू भने अलिकति केही सङ्घर्ष र ढिला सुस्ती भए तापनि बृहस्पति ग्रहको शुभ अनि अनुकूलता फलको कारणले गर्दा तपाईँको लागि भने विशेष गरेर मध्यम तथा उत्तरार्धबाट भने केही रोकिएका कामहरू पूर्ण रूपमा बन्ने पावन समय भने कालपुरुषको प्रथम राशि अनि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर असारको महिनामा फल प्राप्ति हुँदैछ। जस अन्तर्गत रहेका छन् केही 10वटा क्षेत्रहरू विशेष गरेर लाभमन्द अथवा लाभप्रदायक समय र क्षेत्रहरू रहेका छन् भने 5वटा क्षेत्रहरूमा केही नकारात्मक नेगेटिभ अलिकति प्रभाव बने व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहनेछ। तिनै शुभ अनि अशुभ कुन क्षेत्रहरूमा सतर्क सावधानी रहने र कुन क्षेत्र तपाईँको लागि उत्कृष्ट व्यापार व्यवसायको लागि, राजनीतिक क्षेत्रहरूको लागि, पढाइ लेखाइ क्षेत्रहरूको लागि र विदेश वैदेशिक यात्राहरूको लागि राम्रो रहेको छ, उनै विषयहरूमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म विषयवस्तुहरू भने जानकारी गराउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा सूर्यनारायण की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले भगवान सूर्यनारायणको अपार अनुकम्पा अनि अपार कृपा भने तपाईँको जीवनहरूमा सदैव रहिरहनेछ मित्र अनि महानुभावहरू। जुन अब लाभ प्राप्ति गर्ने क्षेत्रहरूमध्ये सबैभन्दा पहिलो क्षेत्र यहाँ रहेको छ भाग्य र धर्म। महिनाको उत्तरार्धमा भाग्यले साथ दिनेछ भने धार्मिक तथा आध्यात्मिक तथा सामाजिक क्रियाकलापहरूमा व्यक्तिहरूको रुचि बढ्नुका साथै समाजमा मान पद प्रतिष्ठाहरू खुल्ने पावन समय पनि विशेष गरेर बनिरहेको छ। भाग्यले तपाईँको राम्रो साथ दिनेछ। धर्म कर्मप्रति एउटा आस्था व्यक्तिहरूको जागृत हुँदै जानेछ। जुन भगवानका नाम सङ्कीर्तनहरू, भगवानको भक्तितिर व्यक्तिहरूको मनहरू विशेष गरेर दौडिँदै जानेछ, जसले गर्दा तपाईँको भाग्यले यदि रोकिएका कार्यहरू थिए भने भाग्यले पुनः साथ दिएर तपाईँका कार्यहरू समग्र हिसाबले अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ। व्यक्ति धार्मिक आस्था भने अवश्यमेव बढ्दै जानेछ। दोस्रो नम्बरमा रहेको छ अधुरा कामको निरन्तरता। तपाईँका कुनै पनि कामहरू थिए, अधुरा कामहरू रहेका थिए भने त्यो अधुरा कामहरूलाई पनि यो सफलतातिर प्राप्ति गर्ने समय पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। र लामो समयदेखि रोकिएका अथवा अल्झिएका कामहरू थोरै प्रयासले गर्दा पनि कामहरूमा पूर्ण सुचारू भएर पूर्णता प्राप्ति हुनेछ अथवा लाभ प्राप्ति हुनेछ। निष्क्रिय भएका कामहरू पूर्ण रूपमा सक्रिय बन्नेछन् र व्यक्तिको एउटा लक्ष्य पनि अवश्यमेव पूर्ण बनिरहनेछ मित्र अनि महानुभावहरू। तेस्रो नम्बरमा रहेको छ घर जग्गा तथा भौतिक सम्पत्तिहरू। जुन जति रहेका थिए भूमि, भवन, सवारी साधन अथवा कुनै पनि स्थिर सम्पत्तिहरू जोड्ने बलियो राजयोगको निर्माण पनि यहाँ तपाईँहरूको लागि बनिरहेको छ। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि बनिरहेको छ भने र यस्तो कारोबारहरूबाट दीर्घकालीन रूपमा लाभ अनि फाइदा पनि हामीले प्राप्ति गर्न सक्दछौँ। जुन तपाईँले जुन जग्गाहरू खरिद बिक्री गर्ने, कुनै पनि एउटा आफू अगाडि भएर कुनै जग्गाहरू मिलाइदिएर त्यहाँबाट कमिसन खाने, घरहरू बनाएर घरहरूलाई बिक्री गर्ने, यस्तो कन्स्ट्रक्सन लाइनसँग यदि जोडिएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको जीवनहरूमा अवश्यमेव असारको महिनामा विशेष गरेर लाभदायी भने अवश्यमेव बन्दै जानेछ मित्र अनि महानुभावहरू। चौथो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू प्रेम अनि दाम्पत्य सम्बन्धहरू। विवाह नभएका व्यक्तिहरूलाई विवाहका राम्रा योगहरू बनिरहेका छन् भने विवाह भएका व्यक्तिहरूलाई पनि दाम्पत्य सुखहरू, साझेदारीहरू, प्रेम सम्बन्धहरू एकदम प्रगाढ राम्रो बन्दै जानेछ र असमझदारी हटेर सम्बन्ध कसिलो बन्दै जानेछ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ सृजना अनि सृजनात्मक तथा कला क्षेत्र, कलाकारिता क्षेत्रहरू। व्यक्तिहरूको नयाँ प्रतिभाहरू प्रस्फुटन गर्ने र अवसर मिल्नेछ भने कला, साहित्य र सङ्गीत र सृजनात्मक क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूका लागि भने समाजमा उचित कदरहरू, प्रशंसाहरू प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ। नयाँ कला, नयाँ ज्ञान, आफूमा भएको नयाँ कलाहरूलाई पनि एउटा प्रदर्शन गर्ने समय पनि तपाईँहरूले अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि अत्यन्त उत्कृष्ट अनि लाभकारी क्षेत्रहरू रहेको छ। अब त्यस्तै रहेको छ छैटौँ नम्बरमा विद्या अनि उच्च शिक्षाको क्षेत्र। विद्यार्थीवर्गहरूको लागि पढाइ लेखाइ क्षेत्रहरू भने एकदम राम्रो रहनेछ। बौद्धिक स्तर राम्रो बन्दै जानेछ, तर्कशक्ति बढेर जानेछ भने विशेष गरी विदेश जाने अथवा प्राविधिक लाइनहरू, प्राविधिक सेक्टरहरूमा पढिरहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर विषयगत हिसाबले समयहरू एकदम राम्रो रहेको छ, अनुकूल रहेको छ र प्रतिफल पनि प्राप्ति गर्ने समय पनि रहिरहेको छ र विदेश र जुन शिक्षा क्षेत्र भने तपाईँको राम्रो बन्दै जानेछ र शिक्षा क्षेत्रले तपाईँको करियर क्षेत्रलाई पनि एउटा, कर्म क्षेत्रलाई पनि एउटा आशा भने अवश्यमेव जगाउँदै जानेछ मित्र अनि महानुभावहरू।
अर्को नम्बरमा रहेको छ नयाँ व्यावसायिक अवसर, व्यवसाय वर्ग। किनकि मिथुन राशिमा जब सूर्यको गोचर हुन्छ भने मिथुन राशिका स्वामी बुध ग्रहसँगको कम्बिनेसन र राशिसँगको तारतम्य भएको कारणले गर्दा व्यापार क्षेत्रहरू, अलिकति तर्क विश्लेषणात्मक क्षेत्रहरू, अलिकति निबन्ध रचनात्मक क्षेत्रहरूतिर व्यक्तिहरूको रुचि पनि बढ्दै जानेछ र व्यावसायिक अवसर र व्यवसायहरूमा पनि सुरुमा केही मन्द देखिए तापनि महिनाको अन्त्यतिर भने नयाँ सम्झौता र नयाँ लगानीको राम्रो योगहरू मिल्नेछ र तपाईँको लागि एउटा प्रतिस्पर्धाको एउटा बजारमा उत्रिएका व्यक्तिहरूलाई प्रतिस्पर्धात्मक हिसाबले पनि राम्रो शुभ अनुकूलहरू पनि तपाईँले फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको वर्गहरू, व्यापार व्यवसायको क्षेत्रहरू भने तपाईँको लागि उन्नति र लाभप्रदायक समय पनि विशेष गरेर रहिरहेको छ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ रोजगारी अथवा जुन कार्यक्षेत्रहरूमा स्थायित्व। नौकरी गर्नेहरूका लागि उच्च अधिकारीहरूसँग सम्बन्ध सुध्रिँदै जानेछ भने कार्यक्षेत्रहरूमा आफ्नो प्रभाव जमाउन सफल भइने राम्रो योगहरू बनिरहेको छ, जसले रोजगार क्षेत्र र कार्यक्षेत्रहरूमा स्थायी रूपमा तपाईँहरूले त्यो क्षेत्रहरूप्रति नयाँ अनुभव बटुल्दै स्थायी रूपमा बने त्यो कार्यहरू गर्ने एउटा अवसर अनि समय पनि तपाईँको लागि विशेष गरेर मिल्दै जानेछ। अर्को नम्बरमा रहेको छ आफन्त र साथीभाइहरूको सहयोग। कठिन परिस्थितिहरूलाई परिवार, शुभचिन्तक तथा पुराना साथीभाइहरूबाट आर्थिक, सामाजिक र मानसिक हिसाबले पनि कुनै पनि प्रकारका आफूले अपेक्षित गरेका सहयोगहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ, जसले तपाईँको जीवनमा आएका हरेक कठिनाइहरूलाई पनि एउटा समाधान अनि निष्कर्षको बाटोसम्म लिन एउटा सहयोग पुग्ने भने अवश्यमेव रहिरहनेछ भने अब अन्तिम 10औं नम्बरको रहेको छ लामो दूरीको रमाइलो यात्रा अथवा छोटो दूरीको तपाईँको रमाइलो यात्राको पनि योगहरू पनि बनिरहेको छ। नयाँ ठाउँको भ्रमण, तीर्थाटन अथवा मनोरञ्जनात्मक यात्राहरूको राम्रो योजना बन्नेछ भने जसले मानसिक स्फूर्ति बढाउँदै जानेछ भने नयाँ ठाउँहरूको दृश्य अवलोकन गरेर नयाँ ज्ञानहरू र नयाँ एउटा कलालाई हामीले बटुल्न सक्दछौँ। अलिकति राम्रो क्षेत्रहरू भने विशेष गरेर बन्दै जानेछ र यो एउटा गाढा भइरहेको, धमिलो भइरहेको यो मनलाई पनि चङ्गा जसरी एउटा हलुका बनाउन पनि सक्दछौँ र पानी जस्तै निर्मल पनि अवश्यमेव बनाउन सकिने पावन समय पनि विशेष गरेर रहिरहेका थिए। यी त रहेका थिए व्यक्तिहरूको जीवनहरूमा लाभ प्राप्ति गर्ने, खुसियाली छाउने र हरेक क्षेत्रहरूमा सफलता दिने 10 क्षेत्रहरू रहेका थिए भने अब रहेका छन् विशेष गरेर 5वटा क्षेत्रहरू जसले अनावश्यक रूपमा व्यक्तिहरूको जीवनहरूमा अलिकति रिक्स हुन सक्छ, चुनौतीहरू आउन सक्दछन्, केही हानि हुन सक्छ, शारीरिकदेखि लिएर धनदेखि लिएर कार्यक्षेत्रहरूमा केही नोक्सानीका योगहरू पनि रहेका छन्। ती कुन कुन क्षेत्रहरू हुन् र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउने विषयतिर भने म अगाडि बढ्दैछु। जुन सबैभन्दा पहिलो नम्बरमा यहाँ रहेको छ धनमाल हराउने र ठगी हुने डर। केही व्यक्तिहरू मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने असारको महिनामा आर्थिक कारोबारहरू गर्दा अथवा कसैसँग विश्वास गरेर पैसा सापट्टि दिँदा अथवा धोका हुन सक्ने, धनमाल चोरी हुन सक्ने, ठगीमा परिने सम्भावना रहेकोले विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। किनकि तपाईँमाथि शनिको प्रभाव पनि रहेको कारणले गर्दा कुनै धन पैसाहरू अरूले लगेर पनि तपाईँलाई एउटा आरोपसम्म पनि लगाउन सक्दछन्। त्यसैले मेष राशि भएका व्यक्तिहरू धन पैसाहरूको कारोबार क्षेत्रहरूमा पनि अलिकति सजग अनि सावधानी नै रहेको राम्रो। दोस्रो रहेको छ झै झगडा तथा कानुनी विवाद। रिसको मात्रा बढ्न सक्ने भएकाले बोली र व्यवहारमा संयम अपनाउनुहोला र तथा नयाँ झै झगडा, वाद विवाद अथवा कानुनी मुद्दा मामिलासम्म बाट अलिकति टाढै रहनु भने उचित रहने सक्दछ। नत्र भने तपाईँको लागि भने विविध कानुनी फन्दाहरूमा र कानुनी झमेलाहरूमा फस्न पनि सक्नुहुनेछ। ढिला सुस्ती र कार्यक्षेत्रहरूमा मन्दी। शनिको साढे सातीको प्रभावले गर्दा महिनाको सुरुवातमा कामको अवसर प्राप्ति भए तापनि उचित प्रतिफल पाउन निकै समय लाग्ने र व्यापारहरूमा केही मन्द आउने भएको कारणले गर्दा अलिकति कार्यक्षेत्रहरू अलिकति मन्दी रहनेछ। किनकि धैर्य गरेर सफलता प्राप्ति हुने योगहरू पनि विशेष गरेर रहने गर्दछ र केही थोरै समयमा पनि केही राम्रो भएन भन्दैमा हामीले आत्तिनु, हतारिनु, आत्तिनु पर्ने कामहरू कुनै पनि छैन र संयम अनि सतर्क भएर अगाडि आफ्नो निरन्तरता दिँदै र कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्यौँ भने अवश्यमेव हामी सफल हुन सक्नेछौँ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ स्वास्थ्यमा अथवा मौसमी समस्या। खानपानमा असन्तुलन र मौसमी परिवर्तनको कारण केही हदसम्म टाउको दुख्ने समस्याहरू, अनिद्रा रहन, थकान र सानोतिनो चोटपटकको भय रहन सक्दछ। स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला र साथसाथै आफूले अनुभव नभएको चिजहरू र वस्तुहरूलाई नचलाउनु र आफूले गर्न नसक्ने कार्यहरूलाई गर्ने एउटा यो जोसहरू जाँगरहरू पनि ननिकाल्नु, यो नै सबैभन्दा स्वास्थ्यलाई विशेष गरेर लाभ प्राप्ति गर्ने सबैभन्दा ठुलो सूत्र रहेको छ भने अनावश्यक खर्च र आर्थिक चापहरूलाई नियन्त्रण हामीले गर्न सक्नुपर्दछ। अथवा आम्दानीका स्रोतहरू यथावत रहे पनि विलासिताका वस्तुहरू जस्तै फेसन, मनोरञ्जनका कारण व्यक्तिहरूको अथवा खर्चको चाप निकै पनि बढ्न सक्दछ। त्यसैले अनावश्यक खर्चहरूलाई हामीले न्यूनीकरण गऱ्यौँ भने आफ्ना आवश्यकताहरू, परिवारका आवश्यकताहरूलाई अवश्य नै हामीले पूर्ण गर्न सक्नेछौँ। त्यसैले सफलता मेरो जीवनहरूमा सदैव रहेको छ, सफलता मेरो जीवनहरूमा कहिल्यै छैन भन्ने यी दुईटा जुन भाष्यहरू छन्, जुन रहेका छन्, यी कुराहरू हामीले यदि लिएर खेलाएर हामी अगाडि बढ्यौँ भने कहिल्यै पनि हामी जीवनहरूमा सफल हुन सक्दैनौँ। त्यसैले असफलताको अगाडि सफलता रहेको छ र सफलताले हामीलाई अझै सफलतामा अगाडि पुर्याउँछ भन्ने एउटा आशा अपेक्षा हामीले राख्दै आफ्ना कुलपितृहरूलाई सम्झिँदै र आफ्नो नित्य नैमित्तिक कर्महरूलाई गर्दै यदि अगाडि बढ्यौँ भने अवश्यमेव हाम्रो असारको महिनामा पनि विशेष गरेर लाभप्रदायक शुभ भने भगवानको कृपा अवश्यमेव बन्दै जानेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।